आलुको स्पेलिङ आलम आलु अरे।
अब दुई चारजनाले
सानो मम्मी चाहिँ प्याज काट्दै हुनुहुन्छ। यो आँटोको पिठो होइन त?
लाइक पाउँछ अरे, पैसा पाउँछ भने चाहिँ बुहारीले
पाउँछ त्यसो भए।
ए।
आलु।
आलु यतिको हुन्छ होला नि त ठिक्क।
भन्छ नि, त्यसले पनि पाउँछ।
अब यी पाउँछ नि।
बाबालाई सिधैको मात्रै।
हिजो है होइन, हिजो भाँचेको मकै अहिले बिहान भाँचेको।
आमा, अहिले भाँचेको त अस्ति दिनको ओइलेर गयो।
अब भन्नु परेन।
यो चाहिँ हाम्रो मोमो बनाउनु।
हिजोको अस्तिको भन्यो भने त गुलियो गयो भनिहाल्छ। रस गयो
चमा इन्डियाबाट आउनुभएको हिजो। दिदी चाहिँ आलु तास्ने, दिदी आलु तास्ने, यता बुढा काट्ने।
आलम आलु।
बुबा चोया काटिरहनु भएको डोको पनि। मम्मी चाहिँ उता तिल केलाइरहनु भएको मोमोको अचार बनाउनलाई। खतरा दामी दिएछ प्याज त।
कसैले सुनाउँदैन।
निन्द्रा लागिरहेको छ, जिस्किदिनु हो। ह्याप्पी छ नि तपाईँ?
जाने नजाने भन्ने जाउँ त भन्ने कर छैन होइन, जाने नजाने भन्दा नजाने भने नजाने, जाने भने पर्छ।
सानो। सबै आफ्नो आफ्नो धुनमा। यो चाहिँ मोमोको बारेमा।
पातमा त यति हाल्छु म।
छैन होला पेपरै।
अहिले मेरो 200को भन्दा नि।
पत्रिका।
ल त भुइँ हेर्छ अरे।
यहाँ भाङबारीमा नि अलिकति बाँसगाडी तिनवटा छ नि।
हामीलाई त उँभो ढुङ्गाले खिच्याएर नाच्छ।
डोलो बनाउने मान्छे।
उनीहरूलाई चाहिँ उनीहरूबाट पानी ल्याऊ, हान्दै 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 हो ठाडा बनाइदिएको त।
अरू अरू
कुबिरलाई चाहिँ त्यसै बनायो, कुबिरलाई चाहिँ।
बिहामा नि गइएन।
कुबिरको जत्रो नाक यहाँ बाउन्ड।
अनि लिम्बूको चाहिँ?
आलुको।
लिम्बूलाई त थेप्चो हुन्छ अनि त्यो ढुङ्गाले खिचाएर त्यहाँ खालभित्र।
तल चाहिँ भइसक्यो। पानी बसालिदिउँ।
बिहामा जाँदा नि आउँदा 50, जाँदा 50, 100।
मैले सिमीहरू
बुहारीहरूलाई चाहिँ कता हेराउँछ?
मान्छे मर्दा पो त्यो त नि नाकानी त्यसरी नै गएको अरे।
हजुर?
को मरेर बाँचेर त अनि त्यस्तो
त्यो उखानमा बुहारीहरूलाई चाहिँ कता हेराउँछ?
पानीमा, तलको पानीमा।
राईको त मर्दा
हजुर?
डराउँछ, काट्छ।
डराउँछ हाम्रो नि।
अनि कता हेराउँछ?
हजुर?
कता हेराउँछ? टाउको कता बनाउँछ?
मरेको मान्छेको टाउको खोइ, म त अहिलेसम्म गएको छैन।
म त अलिक एकै
पूर्वपट्टि।
अब पूर्व चाहिँ उता हिमाल देखाउँछ जहीँ।
हाम्रोपट्टि त पूर्वपट्टि टाउको राख्छ।
त्यो हिमाल त्यतै त पर्छ नि।
पूर्वपट्टि खुट्टा राख्छ, टाउको चाहिँ पश्चिमपट्टि।
यता र त पूर्वपट्टि हिमाल हुन्छ नि त, त्यतै देखाउँछ।
त्यस्तो गर्छ।
कसको? अब त्यही दाउरा एक दुई दिन हुन्छ।
चिलमा खा सबैजना।
यता फेरि बनाउनु थाल्यो।
चिल।
तर अलिअलि दाउरा त।
बुवाको गाडी।
के कहिले चिया खाइसक्नु र कता कता जानु?
खोला त्यत्रो छ, पुल चाहिँ त्यति सानो छ अनि के सप्तकोशी।
ए सप्तकोशी।
पानीमा नि कुदेको पनि देखिँदैन नि।
सातवटा सातवटा कोसी मिसिएर
त्यो तलतिर।
यो चाहिँ मोमोको लागि पानी हो है। अनि यो अब धनियाँ, हरियो खुर्सानी, लसुन, प्याज, टमाटर, यो मोमोको अचार बनाउनको लागि। अनि यहाँ छ कालो तिल धोएर राखेको।
अब त एकचोटि भात खान मात्रै पाएको।
आज एक दिन नकाट्दा कहाँ काट्नुहुन्छ? हामीहरूको बारीमा त छैन।
छ।
खोर बनाएर दुई तिनवटा छ।
मेरो पनि छ, मेरो पनि छ।
त्यो ठुलो गराएको पनि सक्यो होला।
खोइ खोर?
छोडिदिनु, छोडिदिनु तँलाई।
अब
किन छोपेको?
कसले छोप्यो?
ए बुवा, ठुलो गराएको सक्यो त घाँस।
सुली छोड्छु नि परे।
खोर बना न।
अब बनाउनु।
म त खानु। कसले नखाने?
हामी चाहिँ
हो र? कहिले कहिले गयो? के को मासु नखाने?
ठुल्ठुलो है यो।
के छ अरे? के भयो?
मेरो बुढा खिचिरहेको।
भाइरस बढेछ। भन्छ हाम्रो यता टाकटुक खान्छ अहिले।
उनीहरू त अब बुढो विदेशी छ, कमाउँछ गर्छ, आफ्नो
दबाई गर्छ होइन। केही नै बार्दैन, केही नै बार्दैन। तिमीहरूको चाहिँ विदेशी छैन।
आफ्नो त आफ्नो त छोराहरूले उनीहरूकै बुढीहरू छ।
लाज हुन्छ है।
तेरो आमालाई दबाई गरिस् लास भन भने चाहिँ।
एउटाको त बुढी छैन नि त।
कमाउनेको हुन्छ है।
नहेरी हुन्छ मुलाहरू जन्मेर।
साह्रो छ त।
बुढी हुनेले नि नहेरी हुन्छ, यिनीहरूका पन्डमा।
मरो भने त्यहाँ नबोकी हुन्छ।
कहाँ म भएका कुखुरा पठाएको?
एक जोडी भाले भाले त्यो।
कान्छीले ल्याइदिएको अरे।
आफ्नो कमाइ।
यसले जन्म दर्ता चाहिँ ल्यायो कि ल्याएन, यसको ऊ बनाइदिनु नेपालको, यसलाई नागरिकता बनाइदिनु पर्यो नि।
ए, नागरिकता बनाइदिनु पर्यो।
नभए त इन्डियाको यहाँ नेपालमा बस्नु दिने।
ए हो, इन्डियाको हो।
हाँस्न उठा झन्नै चिया।
पक्रिँदो रहेछन् काकाले त।
कुखुरा पनि के भन्नु?
तिनीहरूको नाच बनाइदिन्छ र केटाकेटी।
त्यसले चाहिँ पत्तै गरेन, अर्कोले भन्दै थियो धन्न छोडिदियो नभएदेखि भन्दै थियो।
मेरो सुत्केरी छ घरमा, उहाँ पाहाडमा र लगेर गएको भन्नु।
नेपालमा भन्नु।
हो नि त।
के हो कुखुरा भनेर झन् झोलै देखाइदियो नि त। देखाइदिएको त धन्न त्यो चाहिँ नयाँ आएको रहेछ रहेछ है, पुरानोले भए त पक्रिन्थ्यो अरे, त्यो ड्राइभरले भन्दै थियो।
जान्छ।
केही देख्नु नहुने।
पक्रियो भने कुखुरै लैजा भन्थ्यो।
दिन्थेँ म भए त गाडालाई।
कुखुरै लैजा भनेर।
मलाई दिनमा
फोन गरेको होइन, त्यहाँ अरूले फोन गरेर त्यहाँनिर भन्दाखेरि
होइन।
यो मोमो बनाएर मलाई टाउको दुख्छ।
छु अहिले बनाएको हो।
बस्नु न, खाएर जानु
गयो बाइकमा चढेर।
हाम्रो चाहिँ मोमो बन्दैछ है। अब कति मिनटमा पाक्दो रहेछ हेरौँ। अचार, मोमोको अचार। मोमो रेडी भयो।
अस्ति चाहिँ ठुलो लाउनु अरे।
लिसो।
धेरै ल्याएलाई।
पाँचवटा जम्मा। हेर्नु न, सुपारी लभर उहाँ अर्काको ऊ गएर पो खोजेर हिँड्छ त ल। त्यही पनि यस्तो मसिनो खै देखाएको छ त। के बिना मिठो न। यो चाहिँ मेरो बुढाको लागि हो। आइस लाउनु खान्छु भने। उहाँको लागि। अचार कस्तो छ? सुप पनि छ दिउँ।
कस्तो सुप?
त्यहाँ झोल सुप बनाएको।